कहीं बाबा। तुम तो यहीं कहीं बाबा मेरे आस पास हो। आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा मेरे।
शान्ति। 2078 चैत 8 गते मङ्गलबारको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, यदि बाबासँग मिलन मनाउनु छ, पावन बन्नु छ भने सच्चा सच्चा रुहानी प्रियतमा बन। एक बाबा सिवाय अरू कसैलाई पनि याद नगर। मीठे बच्चे, यदि बाबासँग मिलन मनाउनु छ, पावन बन्नु छ भने सच्चा सच्चा रुहानी प्रियतमा बन। एक बाबा सिवाय अरू कसैलाई पनि याद नगर। आज बाबाले सारमा भन्नुभयो, बाबासित सही अर्थमा मिलन मनाउनु छ, परमात्मा मिलनको अनुभूति गर्नु छ। त्यसको लागि बाबाले भन्नुहुन्छ, आफूले आफूलाई सच्चा सच्चा प्रियतमा बनाऊ र एक बाबाको बाहेक हाम्रो बुद्धिमा अरू कसैको पनि याद नरहोस्। तब बल्ल बाबाले भन्नुहुन्छ हामी पावन बन्न सक्छौँ। बाबाको डायरीमा सच्चा प्रियतममा हाम्रो नाम लेखिन्छ। प्रश्नमा बाबा भन्नुहुन्छ, ब्राह्मण जो देवता बन्छन् ती ब्राह्मणहरूको पद देवताहरूको भन्दा पनि उच्च छ कसरी? बाबाले प्रश्नमा सोध्नुभयो, ब्राह्मण जो देवता बन्छन् ती देवता बन्नेवाला ब्राह्मणहरूको पद देवताभन्दा पनि उच्च कसरी हुन्छ त ब्राह्मणको पद भनेर बाबा प्रश्न सोध्नुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, ब्राह्मणहरू यस समयमा सच्चा सच्चा रुहानी समाजसेवी हुन्। उनीहरूले मनुष्यहरूको आत्मालाई पवित्रता योगको इन्जेक्सन लगाउँछन्। ब्राह्मण भनेको यो सङ्गम युगमा को हो त? सही अर्थमा सच्चा सच्चा बाबा भन्नुहुन्छ समाजसेवी हुन् र ती ब्राह्मणले नै, उनीहरूले नै बाबा भन्नुहुन्छ मनुष्य आत्मालाई ज्ञान र योगको सुई लगाउँछन्, इन्जेक्सन लगाउँछन्। दुनियाँको डुब्न लागेको बेडालाई श्रीमतमा पार लगाउँछन्। आज संसारमा मनुष्यहरू जुन विकारको विकृतिको नदीमा दलदलमा डुबिरहेको छ नि, त उनीहरूलाई बाबा भन्नुहुन्छ नियम मर्यादा अनुसार बाबाको जुन नियम मर्यादा जुन सिस्टम छ त्यो नियम मर्यादाले उनीहरूलाई पनि के गर्छन् त? पार लगाउँछन्। नर्कवासीलाई स्वर्गवासी बनाउँछन्। यस्तो सेवा देवताले गर्दैनन्। कसले गर्छन् त? बाबा भन्नुहुन्छ सङ्गम युगमा ब्राह्मणले गर्छन्। त्यो हुनाले बाबा भन्नुहुन्छ ब्राह्मणहरूको पद सतयुगी देवताभन्दा पनि के हुन्छ? उँचा हुन्छ। उनीहरूले त यस समयको सेवाको प्रारब्ध भोग्छन्, त्यसैले ब्राह्मण देवताहरूभन्दा पनि उच्च छन्। गीतमा छ, हमारे तीर्थ न्यारे। ओम शान्ति। प्यारा बच्चाहरूले गीत सुन्यौ, हामी जीव आत्मा हौँ। आत्मा र शरीर, आत्मालाई, आत्मा र शरीरलाई जीव भनिन्छ। आत्मा आउँछ परमधामबाट, यहाँ आएर शरीर धारण गर्छ। आत्माले यो संसारमा आएपछि यो कर्म क्षेत्र हो जहाँ हामी आएर पाठ खेल्छौँ। बाबा भन्नुहुन्छ मलाई पनि पाठ खेल्नु छ। शिव बाबालाई पनि यो संसारमा आएर खेल त खेल्न पर्यो नि, पाठ बजाउन पर्यो। म त पतितहरूलाई पावन बनाउन आएको हुँ। यस समयमा यस पतित दुनियाँमा एउटा पनि पावन छैनन्। पावन दुनियाँ फेरि एउटा पनि पतित हुँदैन। सत्ययुग त्रेता पावन, द्वापर कलियुग पतित। पतित पावन बाबा नै आएर सबैलाई शिक्षा दिनुहुन्छ। हे आत्माहरू, तिमीले यस शरीरको साथमा 84 जन्मको पाठ पुरा गर्यौ। त्यसमा आधा समय सुख, आधा समय दुख पायौ। दुख पनि बिस्तारै बिस्तारै सुरु हुन्छ। अहिले धेरै दुख छ, अझै धेरै आपद आउनेछन्। यस समयमा सबै भ्रष्टाचारी छन्। विकारको वश भएर हरेक मनुष्य बाबा भन्नुहुन्छ यो समयमा भ्रष्टाचारी बनेको छ। कसैको पनि बाबासँग योग छैन। आत्माले आफूलाई बिर्सेको छ। अब बाबा बसेर सम्झाउनुहुन्छ। जस्तै प्रियतम प्रियतमा हुन्छन् नि, हेर केटा र केटी छन्, एक अर्कालाई बिल्कुलै चिनेका छैनन्। दुनियाँको मग्नी हुने बित्तिकै फेरि प्रियतम प्रियतमा बन्न पुग्छन्। त्यो मग्नी हुन्छ विकारको लागि। विकारी पतित प्रियतम प्रियतमा भनिन्छ। अर्का थरी प्रियतम प्रियतमा हुन्छन् जो केवल अनुहारमा आसक्त हुन्छन्। लैला मजनु आदिले एक अर्काको अनुहार हेरिरहन्छन्। उनीहरू विकारमा जाँदैनन्। काम गर्दा गर्दै प्रियतमा सामुन्ने खडा हुन्छ। जस्तै मीराको सामुन्ने कृष्ण खडा हुन्थे, अहिले यो हो परमपिता परमात्मा प्रियतम, जसको हामी सबै आत्माहरू प्रियतमा बनेका छौँ। सबैले उहाँलाई याद गर्छन्। प्रियतमा धेरै छन्, प्रियतम एक हुनुहुन्छ सबैका। सबै मनुष्य उहाँ एकका प्रियतमा हुन्, भक्ति गर्छन् भगवानसँग मिल्नको लागि। भगत हुन्छन् प्रियतमा, भगवान हुनुहुन्छ प्रियतम। अब मिलन कसरी हुन्छ? त्यसैले सबैका जो प्रियतम परमात्मा हुनुहुन्छ उहाँ आउनुभएको छ, अहिले आउनुभएको छ र भन्नुहुन्छ, यदि तिमी बच्चाहरू मसँग मिल्नु छ भने निरन्तर म एकलाई याद गर। भगवान प्राप्तिको लागि भगवानलाई के गर्न पर्यो? याद गर्न पर्यो। त्यो पनि बाबा भन्नुहुन्छ निरन्तर मसँग योग लगाएर मेरै प्रियतमा बन। यस रावण राज्यमा दुख नै दुख छ, अब यसको विनाश हुनु छ। म आएको छु तिमीलाई पावन बनाउन। तिम्रो यो अन्तिम जन्म हो। याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ, धर्मराजको डन्डाबाट पनि छुट्नेछौ। उहाँ निराकार बाबा हुनुहुन्छ। मेरा बच्चाहरू, अहिले महाविनाशको समय हो, शिरमा पापको बोझ छ। अब पुण्यात्मा बन्नु छ। योगद्वारा नै विकर्म विनाश हुन्छ र पुण्यात्मा बन्छौ। बाबा भन्नुहुन्छ, 63 जन्म तिमी रावण राज्यमा पाप आत्मा थियौ, अहिले तिमीलाई पाप आत्माबाट पुण्य आत्मा बनाउँछु। देवताहरू पुण्य आत्मा हुन्, पाप आत्माहरूले नै पुण्य आत्माको पूजा गर्छन्। अहिले यो हो अन्तिम जन्म, मर्नु त सबैलाई छ, त्यसैले किन वर्षा नलिने, किन पुण्य आत्मा नबन्ने? सबैभन्दा ठुलो पाप हो विकारमा जानु। विकारीलाई पतित, निर्विकारीलाई पावन भनिन्छ। सन्यासी पनि पतित थिए, त्यसैले त पावन हुनको लागि घरबार छोड्छन्। फेरि जब पावन बन्छन् अनि सबैले उनको अगाडि शिर निहुराउँछन्। पहिले जब पतित थिए त्यति बेला कोही झुक्दैनथे, यहाँ त ढोग्ने कुरा छैन। बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ, आफूलाई आत्मा सम्झ। हामी यहाँ आएका छौँ पाठ खेल्न, फेरि बाबाको पासमा जानु छ। अब जिस्मानी तीर्थयात्रा सबै बन्द हुनेछन्। तिमी फर्केर घर शान्तिधाम जानु छ। यात्रामा जाँदा यात्राको समयमा पवित्र रहन्छन्, फेरि घरमा आएर पतित बन्छन्। त्यो भयो अल्पकालको लागि जिस्मानी यात्रा।
अहिले तिमीलाई रुहानी यात्रा सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो श्रीमतमा चल्नाले तिमी आधा कल्प अपवित्र बन्दैनौ। सतयुगमा राधा कृष्णको मङ्नी कुनै पतित हुनको लागि कहाँ हुन्छ र? त्यहाँ त पावन हुन्छन्। योग बलद्वारा बच्चा पैदा हुन्छन्। जसरी योग बलद्वारा तिमी विश्वको मालिक बन्छौ, त्यहाँ बच्चाहरूले कहिल्यै सताउँदैनन्, किनकि त्यहाँ माया हुँदैन। बच्चाहरूको राम्रो कर्म नै गर्छन्, त्यो कर्म अकर्म हुन्छ। त्यहाँ रावण राज्यमा तिम्रो कर्म विकर्म बन्छ। यो खेल यस्तो बनेको छ, तिमीहरू सबै कुरा सबै कुमार कुमारी आपसमा भाइ बहिनी हौ। शिव बाबाका नाति नातिना भयौ। वर्षा हजुर बुबासँग मिल्छ स्वर्गको बादशाहीको। अब बाबा आएर मेल फिमेल दुवैको योग आफूसँग लगाउनुहुन्छ। भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर पवित्र बन, यो बहादुरी देखाऊ। सँगै रहेर पनि काम अग्नि नलागोस्। यसरी रहेर देखायौ भने उच्च पद पाउँछौ। भीष्म पितामह जस्तो ब्रह्मचारी बन्नु छ। यसमा मेहनत छ। मानिसहरूले सम्झन्छन् यो पुरा गर्न धेरै मुस्किल छ, तर यो युक्ति त बाबाले नै सिकाउनुहुन्छ। त त्यो युक्तिले हामी चल्छौँ त बाबा भन्नुहुन्छ जीवनमा हामीलाई शुद्धताको धारणा गर्न कठिन हुँदैन। शिव भगवानुवाच, कृष्ण कुनै भगवान होइनन्, उनी त दैविक गुण भएका मनुष्य हुन्। ब्रह्मा विष्णु शङ्कर पनि सूक्ष्म वसनवासी हुन्। ब्रह्माको पद विष्णुको भन्दा उच्च छ, जस्तै ब्राह्मणहरूको पद देवताहरूको भन्दा पनि उच्च छ, किनकि यस समयमा तिमी रुहानी समाजसेवी हौ। मनुष्यको आत्मालाई पवित्रता र योगको इन्जेक्सन लगाउँछौ। तिमीले नै यस विश्वलाई स्वर्ग बनाउँछौ। त्यसैले बनाउने वालाको महिमा धेरै छ। बन्न त तिमी नै देवता बन्छौ, तर यस समयमा तिमीले ब्राह्मण बनेर सेवा गर्छौ, देवता रूपमा सेवा गर्दैनौ। त्यहाँ त तिमीले राज्य गर्छौ, तिम्रो सेवा हो नर्कवासीलाई स्वर्गवासी बनाउनु। त्यसैले वन्दे मातरम भनिन्छ। शिव शक्ति सेना मम्मालाई सिंहमाथि सवारी भएको देखाउँछन्, तर यस्तो होइन। तिमी शेर्नी हौ, किनकि तिमीले पाँच विकारमाथि विजय प्राप्त गर्छौ, विश्वलाई स्वर्ग बनाउँछौ। यो उच्च सेवा भयो नि। त्यसैले शक्तिका मन्दिर धेरै छन्, मुख्य हो एक। शक्ति देनेवाला हुनुहुन्छ शिव बाबा, महिमा सारा उहाँको हो। फेरि जो जो सहयोगी बन्छन् उनीहरूको पनि नाम छ। मेल पाण्डवहरूलाई पनि महारथी भनिन्छ। मेल फिमेल दुवै चाहिन्छ। प्रवृत्ति मार्ग हो न, राजा रानी दुइटै चाहियो राज्य चलाउनको लागि। सिर्फ राजा मात्रै भएर पनि भएन, रानी मात्रै भएर पनि भएन। त्यसकारण बाबा भन्नुहुन्छ कहिल्यै पनि कोही विकारीलाई गुरु बनाउनु हुँदैन। गृहस्थीलाई गुरु बनाएर त कुनै फाइदा छैन। गृहस्थी अथवा पतितलाई मिल्यो पतित, उनले कहिल्यै पनि पावन बनाउन सक्दैनन्। आफूलाई सन्यासीहरूका अनुयायी कहलाउँछन्, तर स्वयं सन्यासी बन्दैनन् भने यो पनि झुठो भयो। आजकल त ठगी धेरै छ। गृहस्थीहरू गुरु बनेर बस्छन्, पवित्रताको कुरा गर्दैनन्। यहाँ त बाबा भन्नुहुन्छ पवित्र बन अनि बच्चा कहलाऊ। पावन नबनी राजाई मिल्दैन। त्यसैले बाबासँग योग अवश्य लगाउनुपर्छ। फेरि जसले जसलाई मान्छ त्यस्तै कुनै गुरु नानकलाई मान्नेवाला छ भने उनको घरमा आउनेछ। स्वर्गमा उनै आउँछन् जसले यस समयमा शिक्षा लिएर पवित्र बन्छ। गुरु नानकलाई कसैले देवता मान्दैन। देवता हुन्छन् सतयुगमा, त्यहाँ धेरै सुख हुन्छ। अरू धर्मकालाई स्वर्गको सुखको बारेमा थाहा छैन। स्वर्गमा हुन्छौ नै तिमी बच्चाहरू, बाँकी त पछि आउँछन्। जो जो देवता बनेका थिए उनै बन्नेछन्। यस समयमा पूजा गर्छन् देवताहरूलाई, लक्ष्मी नारायणलाई र आफ्नो धर्म हिन्दू भनिदिन्छन्। किनकि पतित बनेका छन्, त्यसैले आफ्नो पवित्र धर्मलाई बिर्सेर हिन्दू कहलाउँछन्। अरे तिमी देवी देवता धर्मका हौ, फेरि आफूलाई हिन्दू किन भन्छौ? हिन्दू कुनै धर्म होइन, तर गिरेका छन्। देवताहरू त धेरै काम हुन्छ, जो आएर यहाँ शिक्षा लिन्छन्, उनै मनुष्यबाट देवता बन्छन्। थोरै शिक्षा लिए भने पनि साधारण प्रजामा आउँछन्। बाबाको बनेपछि विजयमालामा आउँछन्। अब त रुहानी प्रियतम प्रियतमा बन्नु छ। सत्ययुगमा जिस्मानी प्रेमी बन्छन्, कलियुगमा पनि जिस्मानी प्रेमी बन्छन्। अब सङ्गम युगमा रुहानी प्रियतमा बन्नु छ एक प्रियतमको। बाबा भन्नुहुन्छ मलाई याद गर्दै गर, विकारमा गयो भने 100 गुणा दण्ड पर्छ। गिर्यो भने लेख्नुपर्छ बाबा मैले कालो मुख परिदिए। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब तिमी गोरो बन्नु छ। कृष्णलाई श्याम सुन्दर भनिन्छ, उनको आत्मा र यस समयमा कालो बनेको छ। फेरि ज्ञान चितामाथि बसेर गोरो बन्छौ। 21 जन्मको लागि सुन्दर बन्छ, फेरि श्याम बन्छ। यो खेल श्याम र सुन्दरको बनेको छ। श्यामबाट सुन्दर बन्न 1 सेकेन्ड, सुन्दरबाट श्याम बन्न आधा कल्प लाग्छ। आधा कल्प श्याम, आधा कल्प सुन्दर। एक यात्री हुनुहुन्छ शिव बाबा। शिव बाबा बाँकी सबै प्रियतमाहरू भए काला। सुन्दर बनाउनको लागि बाबाले तिमीलाई योग सिकाउनुहुन्छ। सत्ययुगमा फर्स्ट क्लास नेचुरल ब्युटी हुन्छ। किन बाबा भन्नुहुन्छ त्यहाँ प्राकृतिक पनि के हुन्छ, सतोप्रधान हुन्छ, एकदम प्योर हुन्छ। त त्यो प्योर सतोप्रधान प्रकृतिकबाट बनेको चोला पनि हाम्रो त्यो समयमा सुन्दर हुन्छ, नेचुरल। त्यहाँ सुन्दर बन्न पर्ने बाबा भन्नुहुन्छ आवश्यकता नै हुँदैन, किनकि 5 तत्त्व सतोप्रधान हुनाले शरीर पनि सुन्दर बन्छ। यहाँ त आर्टिफिसियल ब्युटी छन्। पवित्रता त धेरै राम्रो हो। बाबाको पासमा धेरै आउँछन्, पवित्रताको प्रतिज्ञा गर्छन्, तर कुनै फेल हुन्छन्, कुनै पास हुन्छन्। यो हो ईश्वरीय मिसन। त ईश्वरीय मिसन के? विकारमा डुबेको उद्धार गर्ने, डुबेकोलाई पार लगाउने, डुबेकालाई उद्धार गर्ने। विश्वको बेडा रावणले डुबायो, राम आएर पार लगाउनुहुन्छ। तिम्रो बुद्धिमा छ हामीले स्वर्गमा गएर हिरा जुहारतका महल बनाउँछौँ, यो शरीर छोडेर राजकुमार राजकुमारी बन्छौँ। यो जो बच्चा बन्छ उनीहरू नै यस्ता ख्याल चल्छ। यो हो ईश्वरीय दरबार अथवा ईश्वरीय परिवार। गाउँछन् तिमी मात पिता, हामी बालक तिम्रो, त्यसैले परिवार भयो नि। ईश्वर हुनुहुन्छ हजुर बुबा, ब्रह्मा हुनुहुन्छ बुबा, तिमी हो भाइ बहिनी। स्वर्गको वर्षा हजुरबासँग लिन्छौ, फेरि तिमीले गुमाउँछौ, फेरि बाबासँग वर्षा दिन आउनुहुन्छ। तिमी यथार्थमा बाबाको बनेका छौ।
वर्षा लिनको लागि ब्रह्माका बच्चा शिव बाबाका नाति नतिना हो यथार्थमा, त्यसैले यसलाई ईश्वरीय दरबार पनि भनिन्छ, ईश्वरीय कुटुम्ब पनि भनिन्छ। ईश्वरीय कुटुम्ब पनि भन्न सकिन्छ। छ्या मिठे मिठे रुहानी बच्चाहरूप्रति रुहानी मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ, गुड मर्निङ। मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा ज्ञान चितामा बसेर सम्पूर्ण पावन बन्नु छ। पवित्रता नै नम्बर 1 ब्युटी हो। यस ब्युटीलाई धारण गरेर बाबाको बच्चा कहलाउनेको हकदार बन्नु छ। बाबाले आज धारणामा भन्नुभयो कि ज्ञानको चितामा बसेर आफूले आफूलाई एकदम पावन गोरो बनाउने र बाबा भन्नुहुन्छ सबैभन्दा श्रेष्ठ सुन्दर भनेको नै के हो त? पवित्रता हो। र त्यो पवित्रतालाई धारण गरेर, त्यो सुन्दरतालाई जीवनमा धारण गरेर बाबा भन्नुहुन्छ आफूले आफूलाई शिव बाबाको बच्चा कहलाउनेको लायक बन भनेर भन्नुहुन्छ। र दोस्रा नम्बरमा यस महाविनाशको समयमा शिरमाथि जुन पापको बोझ छ त्यसलाई एक बाबाको यादद्वारा उतार पुण्य आत्मा बन्नको लागि हामीले के गर्नु छ? श्रेष्ठ कर्म गर्नु छ। जति श्रेष्ठ कर्म गर्छौँ त्यति पुण्य आत्मा बन्छौँ र जति बाबालाई याद गर्छौँ त्यति बाबाले भन्नुभयो विनाशभन्दा पहिला हाम्रो शिरमा जति पनि पापको गठरी छ, बोझ छ, त्यो बोझलाई बाबा भन्नुहुन्छ उतार्नु छ। बाबाको याद वरदानमा छ कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा कम्बाइन्ड सेवा गर्ने सफलता मूर्त भव। सफलता मूर्त बन्नको लागि बाबा भन्नुहुन्छ कम्बाइन्ड स्वरूप बाबा र म, त साथ साथ स्मृतिको साथ साथ बाबाले भन्छ सेवामा पनि हामीले के सोच्ने? कम्बाइन्ड। मैले सेवा गरिरहेको छु, साथसाथ मेरोद्वारा बाबाले पनि मलाई प्रेरणा शक्ति दिने काम गरिराख्नुभयो। यसरी मैले सेवा बाबाको साथमा रहेर बाबालाई मेरो साथमा लिएर साथी सम्झेर सेवा गरिरहेको छु। यसरी सेवा पनि हामीले कम्बाइन्ड रूप भएर गर्छौँ भने बाबा भन्नुहुन्छ सेवामा पनि हामीलाई सफलता प्राप्ति हुन्छ। विस्तारमा जसरी शरीर र आत्मा कम्बाइन्ड छ, भविष्य विष्णु स्वरूप कम्बाइन्ड छ, त्यसै गरी बाबा र हामी आत्मा कम्बाइन्ड छौँ। यस स्वरूपको स्मृतिमा रहेर स्वसेवा र सर्वात्माको सेवा साथसाथ गर्यो भने सफलता मूर्त बन्छौ। यस्तो कहिल्यै नभन सेवामा धेरै व्यस्त थिएँ त्यसैले स्वको स्थितिको चाड सुस्त भयो, यसरी नजाऊ। सेवा गर्ने फेरि फर्केर भन्न नपरोस् माया आयो, मुड अफ भयो, डिस्टर्ब भए। सेवामा वृद्धिको साधन नै हो स्व र सर्वको सेवा कम्बाइन्ड होस्। अरूको सेवा गर्दा गर्दा बाबा भन्नुहुन्छ आफ्नो सेवा गर्न नबिर्स्य भनेर भन्नुहुन्छ। हामीले स्वको सेवाको साथसाथ अरूको पनि सेवा गर्छौँ।
या अरूको सेवा गर्दा हामी डिस्टर्ब हुँदैनौँ भने बल्ल बाबा भन्नुहुन्छ त्यसले सेवालाई वृद्धि गराउँछ, सेवालाई फलीभूत गराउँछ। स्लोगनमा हदका इच्छाहरूको अविद्या हुनु नै महान सम्पत्तिवान बन्नु हो। यो संसारिक इच्छाको ज्ञान नै नहुने के, इच्छा भनेको के हो, संसारीको थाहा नै नहुने। त त्यस्तो हामी बन्छौँ, इच्छाबाट हामी अविद्या बन्छौँ भने बाबा भन्नुहुन्छ त्यो नै के हो त, सबैभन्दा सम्पत्तिवान बन्नु हो। यो छ मम्माको अनमोल महावाक्य, निराकारी दुनियाँ र साकारी दुनियाँको विस्तार। आज मम्माले निराकारी दुनियाँ र साकारी दुनियाँ यो दुईटाको अन्तरको बारेमा विस्तार बताउनु भएको छ। स्वयं परमात्माद्वारा हामीले बुझिसकेका छौँ, एउटा छ निराकारी दुनियाँ र अर्को छ साकारी दुनियाँ। तर निराकारी दुनियाँलाई ब्रह्माण्ड अर्थात् अखण्ड ज्योति महतत्व भनिन्छ, जुन हामी आत्माहरू र परमपिता परमात्माको निवास स्थान हो। त्यस निराकार दुनियाँबाट नै परमात्माले हामी आत्माहरूलाई पाठ खेल्नको लागि साकार सृष्टिमा पठाउनुहुन्छ। जसरी ब्रह्माण्डमा आत्माहरूको वृक्ष छ, त्यसै गरी साकार सृष्टिमा आत्माहरूको शरीर सहितको वृक्ष छ। जसरी जड वृक्षको उदाहरण दिन्छ, कसरी वृक्षका जरा तल हुन्छन्, त्यसै गरी मनुष्य सृष्टिको पनि उल्टो वृक्ष भनिन्छ, किनकि मनुष्य सृष्टिको वृक्षको जरा फेरि माथि निराकारी दुनियाँमा छन्। त्यहाँ पनि हरेक धर्मको अलग अलग सेक्सन छ। त्यस दुनियाँमा कुनै सूर्य चन्द्रमाको प्रकाश हुँदैन, बरु त्यो दुनियाँ त स्वयं अखण्ड ज्योति तत्त्व हो, जुन बिल्कुलै स्थूल तत्त्वभन्दा अति सूक्ष्म छ। जसरी साकार सृष्टि पाँच तत्त्वको बनेको छ, त्यसमा आकाश, वायु, अग्नि, जल र पृथ्वी हुन्छन्। यिनमा पनि पृथ्वी हो स्थूल तत्त्व, त्योभन्दा सूक्ष्म हो जल, त्योभन्दा पनि सूक्ष्म तत्त्व हो अग्नि, फेरि त्योभन्दा पनि सूक्ष्म हो वायु, अनि त्यसपछि हो आकाश तत्त्व। अब यी पाँच तत्त्वभन्दा पनि अति सूक्ष्म हो यो अखण्ड ज्योति महतत्व हो, जुन यस स्थूल सृष्टिभन्दा पार निराकार दुनियाँमा छ, जहाँ फेरि हामी आत्माहरू अन्डा जस्तै ज्योतिबिन्दु रूपमा आफ्नो परमपिता परमात्मासँगै रहन्छौँ। त्यसैले ब्रह्माण्डभन्दा अलग छ यो साकार सृष्टि छ। ओम शान्ति। मुरलीको सारमा थियो, मीठे बच्चे, यदि बाबासँग मिलन मनाउनु छ, पावन बन्नु छ भने सच्चा सच्चा रुहानी प्रियतमा बन। एक बाबा सिवाय अरू कसैलाई पनि याद नगर। प्रश्न उत्तरमा ब्राह्मण जो देवता बन्छन् ती ब्राह्मणहरूको पद देवताहरूको भन्दा पनि उच्च कसरी? ब्राह्मणहरू यस समयमा सच्चा सच्चा रुहानी समाजसेवी हुन्। उनीहरूले मनुष्यहरूको आत्मालाई पवित्रता योगको इन्जेक्सन लगाउँछन्। दुनियाँको डुब्न लागेको बेडालाई श्रीमतमा पार लगाउँछन्। नर्कवासीलाई स्वर्गवासी बनाउँछन्। यस्तो सेवा देवताहरूले गर्दैनन्। उनीहरूले त यस समयको सेवाको प्रारब्ध भोग्छन्। त्यसैले ब्राह्मण देवताहरूभन्दा पनि उच्च छन्। ओम शान्ति।
ओम शांति, ओम शांति, ओम शांति, ओम ओम शांति, ओम शांति, ओम शांति, ओम ओम शांति, ओम शांति, ओम शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है ओम शांति ओम। ओम शांति ओम, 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 ओम शांति।